अनि रिस उठेको मान्छेसँग कसले हजुर हजुर भनेर बोल्छ? यो त ह्युमन नेचर हो नि हो।
त्यही त, आफ्नो बुढीसँग बोल्दा अर्कै पाराले बोलिन्छ होइन।
जसले नि त लौ न, अब मनु दिदी मसँग जुर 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 परेर बोल्यो भने अनि म राम्रोसँग बोल्छु, अनि म बोल्यो भने मनु दिदी राम्रोसँग बोल्नुहुन्छ त।
आफ्नो उसको पो रेकर्ड थियो, रेकर्ड गरेको थियो र ऊ नबोलेको त चुप्प लागेर। म त एक्कासी त्यो कारमा बाजेको बेला अडियो थियो नि मनु दिदी, यस्तो धम्की दिइरहेको थियो होइन, यस्तो धम्की दिइरहनु भएको थियो उहाँले। अनि एक्कासी उहाँ चुप लाग्नुभयो, राम्रै बोल्नुभयो, मैले पनि त सर उहाँ एल्नाको लागि राम्रो गरेको भन्नुभयो। अनि म त एक्कासी बोलेको टोन किन चेन्ज भयो भनेर त्यतिखेर छक्क परेको थिएँ है। भरे त रेकर्ड गरेर रहेछ यस्तो मान्छे।
फेरि त्यो रेकर्ड गर्न पनि कस्तो कति कस्तो उमा गरे होइन, ट्याक्क काटकुट ट्याक्टिक पारेर
के रेकर्ड पनि त फेरि पुरै हाल्नु पर्यो नि त।
गरेपछि पुरै वार्का पार हुने गरेर गर्नुपर्छ। गरेपछि नगरे गर्दै गर्ने होइन,
तर मलाई उहाँले कस्तो, मलाई उहाँलाई धन्यवाद दिन चाहन्छु कि उहाँले हतार हतारमा होइन, मसँग केही रेकर्ड थिएन, मसँग केही प्रमाण थिएन, उहाँले हतार हतारमा त्यो पब्लिस गरेर त्यो आफैले मैले धम्क्याएको हुँ भनेर प्रुभ गर्नुभयो क्या आफैले।
त्यही त।
उहाँ आफै मलाई काम लाग्यो क्या, उहाँको रेकर्डिङ जुन भाइरल पार्नु भएको थियो नि, उहाँ मलाई नै काम लाग्यो त्यो एज अ प्रुफ राख्नलाई। हो त्यस्तो
अनि त्यो रेकर्डमा चाहिँ तिमीले नि भनेको नि त, धम्की दिने होइन नि त भनेर।
घाटा हुन्छ के हो त्यो भने।
मैले भने नि सत्यको जित हुन्छ, तर यो सत्य बचाउन अलिक गाह्रै हुन्छ कि, जम्मैलाई गाह्रो हुन्छ कि।
अरू देशमा यस्तो छैन क्या दिदी, यार त्यो को केटा को केटी को के डिभोर्स को सिङ्गलको मतलबै छैन क्या।
छैन
पाँचवटै बिहे गरे पनि आफ्नो जिन्दगी हो भनेर सोच्छन् कि। हाम्रो नेपालमा मात्रै किन यस्तो भएको होला?
यस्तो कोकिलाको जस्तो भोइस भएको मान्छे कहाँबाट सिङ्गर बन्यो अरे कि?
यहाँ।
भाइ तिम्रो बुढी या गर्लफ्रेन्ड छ भने चेक गर, अधिकांश एलिनाको भोइसमा बनाएको होला। तिमी पनि नाच्यौ होला क्लबतिर दुश्मन हेरेको हेरेर नाच्यौ।
त्यो मेसो नपाएको हुनसक्छ।
तिमी पनि बहुत धेरैचोटि नाच्यौ होला।
छ्याउ अलि त्यो गरेर
खोकी लागेकै भएर कोहीसँग नमिलेर नै मेरो स्वर चलेको। मलाई त सुरिलो भएको भए सायद चल्दिन पनि थियो होला। मलाई ठिक छ, जहिले पनि जङ्गलमा के अरे कोइलीको मात्रै आवाज भयो भने जङ्गल सुन्दर हुँदैन, इरिटेट हुन्छ क्या त। काग पनि मिसिनुपर्छ बल्ल राम्रो सुनिन्छ कि, बुझ्नुभयो? सबैजनालाई राम्रो हुन्छ,
दाईको गर्लफ्रेन्डसँग कहिलेकाहीँ यसो डिस्कस हुँदाखेरि त गर्लफ्रेन्डले बनाइनु पनि होला कट्टा हानिदिन्छु भनेर।
त्यही भएर रिस उठेको होला।
माइली दिदी कता हो? प्यारीतिर हो?
माइली दिदी, you know माइली दिदी,
माइली दिदी यहाँ कता छु म त?
माइले दिदीले मलाई माइग्रेन हान्नु भनेर अस्ति भिडियो बनाइदिनु भएको थियो।
के छ एलिनाको कता हो बसाइ?
म माइली दिदी कतार पुगिसकेको।
म अहिले यहाँ काठमाडौँमा छु हो, बानेश्वर।
ए अनि कता हिलेतिर जाने पो भने जस्तो सुन्दै थिएँ त। अनि
त्यो हिलेमा पानी परेर हिलो भएछ नि त दिदी, 22 गते आउँछु।
म त्यही सम्झिँदै थिएँ, पानी छ यस्तो बाटो खराब छ नि त, अब बाटोबाटै हो जाने, गाह्रो छ अहिले।
22 गते आउँछु। तपाईँ यता काठमाडौँको प्यारी आउनुभयो भने मलाई भन्नु, ती नजिकै हो मेरो बस्ने।
ए हुन्छ हुन्छ, म अब अलिक पछि आउँछु, अहिले त जाडो छ अरे।
माइली दिदी कहिले गएको कतार?
म कतार कहिले गएँ?
ए कतार भन्ने जस्तो लाग्यो त नि।
म त काठमाडौँ होइन र माइली दिदी।
कतार त म त अहिले त यतै छु खोर्सानी मोरङमै।
लौ
माइली दिदी र मेरो घर सँगै हो नि त उहाँ।
मैले हजुरहरूको भिडियो नि हेरेको थिएँ।
हामी छिमेकी। मैले मनुको स्कुल पढ्ने साथीलाई भेटेको थिएँ अस्ति गाडीमा।
भगवान्ले रक्षा गरून्, सबै भगवान्ले रक्षा गरून्, गर्न परेपछि एउटै भगवान्ले मात्र किन गर्ने हो र?
को?
खै को है अब उसको डिटेलै त मैले सोधिनँ, जे होस् मनु र म एउटै क्लासमा पढेको भन्थेँ, त्यो भिडभाडमा कसले सोध्नु। यो कुन चाहिँ मर्न खोजेको हौ, कति नाम जपेको, यसलाई पड्कायो नि बकुल्लोलाई, बौलाउन आँटो बकुल्लो। यसलाई जागिर दिए त के एउटा जागिर छैन गएर छोरी मान्छेको बथानमा घुसिरहेछ, बौलाएको छ।
You know दिदी, you know बकुल्लो भन्नु न।
मलाई त टेन्सन छ हौ, झोला बोकेर म त आज त जोगीको रूप धारण गरेर पो आउँदैछु, त्यही भर्खर पस्दैछु।
किन?
दिदीलाई रिस नउठाऊ है तिमीहरू, कति नाम जप केही लाग्छ मलाई।
दुई चारजना पनौतीलाई साइड लाएर आएको हौ आज मैले, के भन्नु र।
तपाईँलाई मासु खाइ भनेर उनीहरूकै चोक्टा लुसे जस्तो गर्छ नि त, उनीहरूकै मासु चोकेर खाए जस्तो।
किन यस्तो कली लागेको हो हाम्रो नेपालमा, म छक्क पर्दैछु। म त पुराण पो लाग्दैछु त, अब सबै बौलाउन थाले।
पैसा उठाउँदैछु है म त एक एक रुपियाँको दरले बस स्ट्यान्डतिर गएर।
ए स्वस्ति शान्ति नि एकैचोटि गर्नु पर्यो दिदी।
होइन अब धर्म कर्मतिर लागेको केटाकेटी हो, अब केही पार छैन मान्छेको नाम जपेर भन्दैछु क्या म त।
हो त, मेरो कारणले भए पनि भगवान्को एउटा भगवान्को नाम जप्न पाएका छौ, त्यसको लागि चाहिँ मलाई पुण्य नै मिल्छ होला क्या।
म भन्दै बस, म भन्दै
यहाँ मले मलाई मेरोलाई।
मर्न पुग्छ।
ए आमा नि
नै नभएको जत्रा हाँडी गाउँै छ के नभए जस्तो। ए देशको समस्याको बारेमा आवाज उठाउनु जेन्जी भएर के राम्रो, एउटै कुरामा पछि लागेर बसेको।
किन यस्तो गर्ने
नचाहिने कुरामा
ब्याङ्कको ब्याज दर घटाउनु, यही ब्याज तिर्न नसकेर म बाउलाई भेट्छु।
हो त, राम्रो कुरामा आवाज उठाउनु नि।
आफूलाई चिन्ता के
यहाँ कति कुराहरू भइरहेछ त्यो।
कति छ नि हत्यारा पत्ता लगाउनु छैन, उहाँ कति देश सकिसके छैन, यिनीहरूलाई छ रारारेरी हिलिली गर्न पाएका छन् नि त हौ, के गर्नु।
अझै यहाँ तर छोडिदिनु त्यस्तो अहिले एकदम
आफ्नो बुढो हेर्नु न, अब 50 दिनको छुट्टी उहाँ त्यही फेरि झोला बोकेर तालु खुइले भएर उता जानु परेछ। त्यो वातावरण यहीँ बनाउने यसो माहौल गर्नु छैन, यिनीहरूलाई लाग्छ।
दाइ जानुभएको छैन?
अब 10-5 दिन पनि बाँकी छैन आफ्नो बुढो जाने।
ला ला
आजदेखि रुम भने त्यो एयरपोर्टमा बिदा गर्दा आँसु नै सकिएला भने टेन्सन।
जय शम्भु जय शम्भुले पनि अर्को भगवान्को नाम जपे सिकिहाल्ने हो नि।
ओइ दिदी, यो के अरे यिनीहरूको फेक आइडीमा फेरि भगवान्को नाम किन लेख्छन् क्या? जय शम्भु हर हर महादेवबाट छाडा छाडा कमेन्ट आउँछ क्या। त्यो फेक आइडी पनि अलि छाडै बनाउनु नि, छाडा लेख्नेले भगवान्को बेइज्जत
अनि ती सबै दबाई खाने परेका हुन् नि त, सुतेका।
कलियुगका भगवान् हुन् यिनीहरू, कलियुगका
नगर न यार।
त्यस्तै हो।
त्यही भएर
मनुको चाहिँ के हुँदैछ हौ उता दुबईतिरको हालचाल?
केही छैन दिदी, के हुनु मेरो?
मनुकोमा त एउटा कमेन्ट गरेर छोडेर आएको, मलाई त चारवटी दिदी बहिनीले त गठन गरेर झनै मारेनन् हौ यता इनबक्समा आएर।
कहिले
के भयो?
गठन गरेर
के भयो
ओइ पञ्चायत बसेका हौ अचम्म, लाजको पसारो।
पञ्चायत अरे। यो दिदीलाई यस्तो शब्द कहाँबाट आउँछ दिदी? मलाई प्लिज सिकाउनु यार, मलाई पनि सिक्नु पऱ्यो।
मलाई त माइली दिदीको पुरा भिडियो हेर्छु, you know भन्नुहुन्छ नि, मलाई झन् रङ लाग्छ कि।
दाजुभाइहरू
अनि कहाँ गएर ओइ, अनि कहाँ गएर त्यत्रा कमेन्टमै फलानीले कमेन्ट गरेकी छे भनेर अनि इनबक्समा आउने समय कत्रो भन्छु, बुढोलाई दिनु नि त्यति समय त भने मैले, धेरै बोल्न पनि चाहिएन।
ए छोडिदिनु दिदी छोडिदिनु, मलाई त्यहाँ अब दिदीको बुढालाई बिनाजु भन्दा त मलाई गतिविधि गरे।
मलाई त सबैभन्दा बढी हाँस उठ्यो त माइली दिदीले अमेरिकाको झन्डा राख्नु भएछ कि मैले फोन गरेँ।
खै म त अनि वर्ल्ड टुरमा छु नि त, अब एक महिना अमेरिकाको लाग्छु, अर्कोतिर युएसको राख्छु, अर्को लन्डनको, त्यस्तै त्यस्तै गर्छु।
दिदी म नि अब पोर्चुगलको राख्छु।
आफू जान नपाए पनि डाँडाले मरिहाल्छु, अरू घुमेको देखेर के गर्नु?
अझै रहेछ त्यही अमेरिकाको।
आफू जान पाउँदिनँ, घरबाट बाहिर निस्किन पाउँदिनँ, झन्डा राख्दै बस्दै रिस पोख्दै।
वर्ल्ड टुर गर्ने रे के? वर्ल्ड टुर
एउटी मेरो के यस्तो क्या अमेरिकाको राख्नु चाहिँ, एउटी मेरो बाउलाई साथी थियो कि स्कुलमा, त्यो गई क्या डिबी परेर, त्यसले मलाई कति डाइलग मारी नि त, अनि त्यसलाई मैले त्यसकै लागि राखेको त्यो झन्डा।
त यो चाहिँ सही लाग्यो मलाई झन्डा राख्नु।
मुडै फ्रेस गराउनु यार। म त अमेरिकाको नराख्नु यार, अमेरिका भन्ने बित्तिकै डर लाग्न थाल्यो दिदी, प्लिज।
राख्छ त्यहीँ गएर नाचिनछु, आगुम परागुम हिँडेर भए पनि जान्छु अनि म। के को अमेरिका मान्छे पो खराब हुन्छ नि त, अमेरिका कहाँ खराब हो।
दिदी कति यस्तो लामो समयपछि दिल खोलेर हाँसियो छ,
म त माइली दिदीले कतार र अमेरिका कन्फ्युज हुनुभयो क्या भनेर फोनै गरेँ। होइन मैले अमेरिकाकै राखेको हो भन्नुभयो।
चुप लागेर बस्छु भनेको कि बिहान बिहानै माइग्रेन हानिहाल्यो मलाई भन्नुहुन्छ। कस्तो हाँस उठ्छ त्यो हेरेर मलाई।
पुरा हेर्छु क्या म त त्यो माइली दिदीको त भिडियो त यति हँसो लाग्छ र मलाई।
टिभी अङ्ग्रेजी सिक्दैछु, एउटा डायरी लिएर आइरहेछु, यस र नोसम्म आइरहेछ। के के सोध्छ त इमिग्रेसनमा चाहिँ त्यति जवाब दिनु छ मलाई।
What is your father, what is your name
के के सोध्छ तपाईँको उहीँ बस्ने इन्टेन्सन छ कि छैन, फर्केर आउने कि नआउने भनेर सोध्छ।
दिदी?
ए म त पुगौँ मात्रै न, को आउँछ फर्केर, मै डल्लर पछि आउँछु यहाँ बजार
जान दिँदैन।
त्यो what is your father put is your name वाला इङ्ग्लिस हो क्या मेरो नि।
जुनसुकै होस्, म एक दुईवटा चाहिँ रट्दैछु।
होइन, त्यहाँ नेपालीमा बोल्न नि पाइन्छ।
इमिग्रेसन।
उहाँ गएर यसो भन्नु नि त माइली दिदी, अब म त मासु बेगर सक्दिनँ, म त आइहाल्छु भन्नु।
अनि त्यहाँ अमेरिकाको त खसी अलि नेपालको जस्तो हुँदैन, म नेपाल आउँछु भन्नु दिन्छ।
होइन, खसी नभए बोको पनि चल्छ। खसीले अनि यसो नि त बोकोले प्रेसर सुगरलाई ठिक्क गर्छ अरे नि त हौ। यतिखेर थाहा पाउँदैछु। कसो कसो भयो?
मरेमा दिदी अर्को महिनाका क्यानाडाको झन्डा कि युकेको कि कहाँको अरे?
के त्यो खोइ अब म र सोच्दैछु के कहाँको डलर पैसा अलि धेर छ, त्यति त्यतिको राख्छु।
बहराइनको होला सबभन्दा ठुलो त्यही हो।
बराइनको राख्नु।
झन्डा पो चिन्दिनँ क्या, टेन्सन कतिवटा छ झन्डा।
म पठाइदिन्छु दिदी स्क्रिनसट गरेर।
झन्डा चाहिँ यही युएस र नेपालको चिन्छु, बाँकी कहीँको चिन्दिनँ।
कतारको पनि चिन्नुहुन्छ है फेरि।
ए कतारको, सरी कतारको चिन्छु, पोहोर गएर त्यही फरफराएर आएको। अनि
कति रिस गरेका माइली दिदीको पनि मासु खाए पनि रिस गर्छन्, बुढासँग मिलेर हिँडे पनि रिस गर्छन्, मर्नै पो आँटेको।
खै के के बुढासँग हौ, मेरो बुढालाई नि हजुरबा काका भनेर अहिले माइग्रेन हानेर मेरो बुढो हुन्न र भिडियो बनाउन मान्नुहुन्न हौ।
कमेन्ट चाहिँ पढ्नु नदिनु नि त अनि।
मैले भने दुई प्याक लाएर पढ्नु कमेन्ट फ्रेस मुडमा त सकिँदैन भनिदिएको थिएँ। फ्रेस मुडमा सकिँदैन नि त।
छ्या हो दिदी, म त कति हाँसेँ, कति बसी हाँसेँ जसरी हाँसेँ।
खै भ्याएको त्यसम्म भन्न पाएका छन्, आफ्नै बुढोको कुरो काट्नु त नहुने कि। अहिले हुनुहुन्न, अहिले घर जानुभएको छ, मोबाइलै छ। मैले कति सम्झाउनु त्यसो होइन बुढो, यसो हो भन्छु, यसो होइन उसो हो भन्छु, होइन त्यसले कुन चाहिँ हो त मलाई हाँसु भने मारिहाल्नुहुन्छ होइन।
आँसु आइसक्यो।
कोही आफन्तले हेर्दैछन् भने त फेरि भरे मलाई भात दिँदैन नि। आज खसी काट्न जानुभएको छ घङहरू, म पनि जान्छु अब एकछिनमा।
कति हँसाएका
फेरि यहाँ कुरा लाउने नारद मुनिहरू थुप्रै छन् जस्ता छन्।
नारद मुनिहरू यहाँ 7000मा यहाँ 2-3 हजार नारद मुनि त होला नि।
चेक मार्ने
माइली दिदी नयाँ घर बनाइसकेको?
होइन हौ, यिनी सबै 7000 हाम्रै आफ्नै हुन्, आफ्नै हुन्, आफ्नै हुन्।
नयाँ घर बनाइसक्नु भएको?
ओए कति ब्युटिफुल हाउस बनाएको छु त देखाउँ भने आमामामा उक्लिहाल्छन्, पञ्चायत बसिहाल्छन् नि त। मागेर बना कि तैँले भिख मागेर बना कि भन्छन् हौ। के भएको यस्तो? मेरो बुढोले 22 वर्षसम्म तालु खुलेर 5वटा कपाल मात्रै छ अहिले, जम्मै एयरपोर्ट भइरहेको छ, तालु कमाएको देख्दैनन्। अहिले ऋण तिर्दै तिर्दै आएको म कसो कसो।
पाँचवटा कपाल छ अरे,
5वटा छ हौ गनेको, अस्ति त्यो पनि पो बिहाको थियो, शनिबार छुट्टी निकालेर गनेको।
मऱ्यो म बुढी।
स्टेट हानिदिनु पर्यो भनेको, बुढोको आइरन लगाइदिनु पर्यो भनेको, आइरनले नि च्यापेन क्या, क्याच गरेन। हेन्डसेम बनाएर पठाउनु पर्यो कतार भनेको।
याद गरेन अरे।
त्यो आइरनमा पनि त डरै कपाल अट्नु पर्दो रहेछ नि त तन्काउनलाई त, चाँडा छ। के गर्नु हौ, के गर्नु, पानी पर्न आँटेछ, लुगा सुकाएको छ, के गर्नु।
माइली दिदी छोरी कहिले जन्माउने अरे?
त्यस्तो रमाइलो कमेन्ट गर्नु तपाईँहरू
ओ माइली दिदी,
पानी त झरिहाल्यो। हजुर
यहाँ कमेन्ट, माइली दिदी छोरी कहिले जन्माउने अरे?
ऐ छोरी कतिवटा जन्माउनु छ नि त, जन्माएको एक दुईवटा त छ नि त।
होइन, यिनीहरूलाई जन्माएर दिने होइन केही होइन है, के विधि के भने के न के बाहिर दिने यहीँ गर्ने अहिले।
देखेनन् कि क्या।
हुर्काइदिने भए चाहिँ म पाइदिन्छु है फेरि म त।
माइली दिदीसँग चाहिँ अलिक डराउँछन्, एट्याक हान्दैनन्। मनु दिदीलाई त कुकुरले हड्डी छोड्ला यसलाई छोड्नु हुँदैन भनेर पछि लाग्छन्।
मनोजितलाई त लास्टै
अनि लागेर के हुन्छ, केही पाउने होइन, तातो हुन्छ लागेर के हुन्छ, सबै आफ्नै घरमा मोबाइल घोप्ने त हुने, गर्ने त केही होइन नि त।
त्यही हो, त्यो त त्यही हो दिदी।
त्यो थियो है।
अनि एक कप चिया दिँदैनन्, सेको खाएको पैसा तिर्दिँदैनन्, अनि त्यो भ्याउँदैन गरेर के गर्नु?
क्या मिठो दिँदैनन्। अनि त्यही माथि त्यो घरमा बस्यो उत्तान टाङ लाएर, अनि त्यही मोबाइलमा ढुङ्गो होइन घोच्यो त्यही मोबाइल।
अनि काम छैन, अनि त्यही नाक कोट्याउँदै कान कोट्याउँदै कमेन्ट ठोक्नु।
स्पेलिङ पनि मिस्टेक हुन्छ दिदी, अलिक ढङ्ग पुऱ्याएर लेख्नु नि। छाडा लेख्दा पनि त्यो खनी खनी पढ्नुपर्छ आफूले।
मेरै जस्तो पढाइ होला नि त, 10मा 3 चोटि फेल।
त्यो चाहिँ हो त होइन, आफै मिलाएर बुझ भन्ने टाइपको के।
अँ के होइन, त्यो हतार हतार अर्कोतिर जानुपर्छ नि त, एक एक ठाउँमा ठोकेर त्यो कमेन्ट गर्न, अनि त्यो हतार हतारमा त्यो नबनिएको हो क्या,
हो।
त्यही भएर यी बेरोजगारीहरूलाई चाहिँ नि जागिर दिने, रोजगार दिने गरेको यसपालिको चुनाव चाहिँ गर्नुपर्छ भनेर म एकदम तयारीमा छु।
गाह्रो छ। त्यो सुशीला आमालाई त्यसको बारेमा एउटा भिडियो बनाउनु। सुशीला आमा यो यिनीहरू यो नाक कोट्याउने मान्छेहरूलाई एउटा अर्कै काम दिनु बरु होइन, नाक यिनीहरूले के भन्नु अब, माटो
बरु बारी कोट्याउनु होइन, बरु बारी कोट्याउँदा फेरि बरु आउँछ हौ अलिअलि।
कोट्यायो भने एटलिस्ट एग्रिकल्चर त राम्रो हुन्छ भन्ने ज्ञान चाहिँ यसो दिन पर्यो।
बरु एउटै अकबरे खोर्सानी रोप्नु होइन, त्यसैले मलजल गर्नु दिनभरि कोट्याउनु बरु फल्छ।
त्यो बिचरा त्यो सोझो माइलो दाईको त्यो फोटो राखेर के गरेका उनीहरूले।
मेरो बुढालाई लास्टै हेप्दैछन् नि, यिनीहरूलाई म काली माता भएर जागेको छुइनँ, म अलिअलि डिस्टर्बमा छु क्या यहाँ कामको। यिनीहरूलाई मैले फुर्सद भएका दिन यिनीहरूको न्वारन एक एक गरेको गर्नु।
तिमीहरूलाई त्यो दिन माइली दिदीको अनि बाघले झम्टे झम्टिनुहुन्छ अनि खान्छौ फेरि।
दिदीको फेरि एक मुठो साग केलाउँदै गर्दाखेरि त तिमीहरूले भेट्छौ दरो।
10 मिनटको भिडियो बनाएपछि अनि
भेट्छौ 3 मिनटको भिडियोमा भेट्छौ अनि खान्छौ।
मेरो बुढोले म हुन्छ नबाजै नबाजै भनेर म थामिएर बसेको छु क्या अहिले। अब एक हप्ता छ, तैँले माहौल बिगार्छ भन्नुहुन्छ। अब भ्याकेसन मनाउन आएको छोरीलाई त डिस्टर्ब गर्नुभयो नि।
दाइलाई पुऱ्याउन पनि जाने हो अब काठमाडौँ फेरि?
हजुर
जाने हो दाइलाई पुऱ्याउन पनि फेरि?
के को जान्छु, अर्काले लाँदा पो गएको छ त्यो प्लेनमा पो जान्छु, टिकट काट्छ म। 7 हजार जाँदा 7 आउँदा म त एक महिना खर्च गर्नु पो खान्छु। आफू जाँदा गाडीमा आउँदा अरूले काट्छ प्लेनमा।
दाईको बिदा त लामो रहेछ नि दिदी।
मैले जबरजस्ती बढाएको नि 10 दिन।
ए के अरे दाईको बारेमा
यस्तै पालि हो हाम्रो 22 वर्षमा लामो भनेको चाहिँ यस्तै पालिको है, नभए त्यत्रो हुँदैन थियो।
दाइ 6-6 महिनामा आउनुहुन्छ के?
ओइ 6 महिनामा अरे को हौ त्यो फेरि हिसाबै किताब नजानिकन बोल्नु।
चलन चलन
एक वर्षमा आउनुहुन्छ, यसपालि मात्रै एक वर्षमा आउनुभएको 6-6 महिना
हिसाब किताब चाहिँ सही राख्नु है, मिस्टेक नगर्नु।
आउनुहुन्थ्यो।
माइली दिदी को रहेछ भन्नुभएको छ, जानु न त्यहाँ उयसमा गएर हेर्नु न, तपाईँको आइडी खोलेर हेर्नु को हो भनेर चिनिहाल्नुहुन्छ नि।
हाम्रो घरमा मम्मी माइली दिदीको यति ठुलो फ्यान कि पुरा हेर्नुहुन्छ बिचरा, हातले त नदानी नदानी भए पनि मोबाइल।
हो त, दिदीले फ्याक्ट कुरा गर्नुहुन्छ नि त, पचाउन सक्नेले पचाउँछ नि, तर दिदीले जहिले पनि साँचो साँचो कुरा गर्नुहुन्छ क्या जे कुरामा पनि। अनि त्यो मान्छेलाई
नपचाउनेलाई दबाई पनि छ है, हजुरमालाई पनि मैले राखिरहेको छु। क्युआर गरिदिनु हो भने गरिदिइहाल्छु म
हजमुला
हजुरमालाई।
खाऊ
पहिला एन्टिबायोटिक डोज दिने हो।
केन्द्रीय आओस् माइली दिदीले छोड्नु न हेर, त्यो भएर हेर एउटा मुठो साग केलाउँदा 3 मिनटको भिडियो बनाएर दिदीले
मेरोमा फेरि निग्रो भन्दा अरू पाक्दैन,
पाक्दैन।
धोतो मासु पाक्छ। कोही बेला फ्रिजमा हालेको हुन्छ, के गर्ने हौ आफूलाई त।
घर बनाएपछि त मासु कन्ट्रोल गर्छु भन्नुहुन्छ त।
ओइ सम्झना, आफूलाई त जेन्जी हुनु छ सधैँ, अनि त त्यो मिसाएको मिसावट कुरा त खान्न नि त, त्यही भएर त्यो निग्रोमा चाहिँ विषादी हुँदैन क्या। नभए त म त अनि 40 नै लागिसकेँ नि त है।
देखिनुहुन्न है, कस्तो राम्रो देखिन्छ झन् त्यो भिडियोहरूमा लुगा।
अनि त्यही निग्रो खाएर त हो त हौ, मासु खाएर निग्रो खाएर म बुढी नभए कि।
फेरि कमेन्ट लुगामा आइरन भएन भन्दै ठोक्छन्, फेरि के गर्नु?
अनि लाएर बसे भइहाल्यो त तिमीहरूले नि आएर।
दिदीले भिडियो बनाएर लुगामा आइरन भएन अरे।
अब त्यहाँ आइरन लाएर बेच्छन् बोराका बोरा, कसले चाहिँ आइरन लाएर बेच्छ हौ? बेच्नु कि आइरन लाउनु हो? म त
दिदीको त्यो के अरे कति राम्रो देखेको नि दिदीलाई त्यो लुगा। अब दिदी त अब हाइट भएको हुन्छ नि त, म त 2.5 फुटे है, त्यो त मलाई त भुइँमा लटाइ, म त यत्रो दुई भित्ताको मान्छे है, त्यो कपडा कस्तो रहर लाग्यो क्या
उसलाई त 3वटा हुन्छ सम्झनालाई त लुगा।
दिदी। खुट्टातिरबाट एउटा निस्किन्छ, माथि सुटतिरबाट एउटा निस्किन्छ।
मेरो पनि हाइट छैन नि त, अनि तल तल कत्रा हिल जुत्ता बुट जुत्ता लागेको नि, दुःख कति छ मेरो देख्दैन। खै घर आउँदा त खुट्टा फर्केर नि, पिँडुलो फर्केर राम्रो सुनिएर रातभरि तोरीको तेल लाउँदै बस्दै फर्केर चप्पल लाउँछु नि त, जुत्ता छैन लाउँछु।
कस्तो पेटै
कुन दिन मोडल गरेर नाच्दा नाच्दै उतार्नु पर्छु लडेर त्यो ताली।
भाइ फेरि के सुहाएको, के विधि सुहाएको फेरि सुहाउन नि।
अनि राम्री कति छु नि त हौ म।
त्यो त हुनुहुन्छ दिदी, कसम तपाईँको यस्तो सुहाउँछ, जे लगाए जे लगाए त्यही सुहाउँछ भाइ।
हो, स्किन पनि राम्रो छ।
गर्नलाई यहाँ मैले कति दिन यहाँ भात खाएको छुइनँ, राम्रै भुँडी देखिन्छ नि त।
तर दिदीलाई मेकअप भन्दा म त केही नलाउँदा बिना मेकअप झन् राम्रो देख्छु, के भयो?
तर एडप्टर चाहिँ अस्ति अस्तिसम्म चाहिँ राम्रै काम
मेरो त मेकअप लगाएर त छोरो तर्सेर भएको छ पो।
लास्ट टाइममा त्यो चार्जिङ
ए मलाई झन् चुडेल झैँ देखिन्छ। झ्यापमा हो र हजुर? अँ 4 प्याक लाएर बसेको,
वाचिङको पनि एउटा त्यो अहिले
4 प्याक लाएर।
मेकअपले सुहाउँदैन मनु दिदीलाई हो, मनु दिदीलाई फेरि लास्टै सुहाउँछ।
मन दिदीको त ड्याममा हाइट छ है, यस्तो राम्रो देख।
अनि मनु र म त दिदी बहिनी भन्दा रहन् नि त।
वान प्लसको ओरिजिनल चार्जर मैले
अनि दिदी बहिनी त दिदी बहिनी नै हो कि, तर एउटै सम्बन्ध हो, उस्तै उस्तै अनुहार छ भनेर मलाई भन्नुहुन्छ क्या।
अनि यो गएर 1000
तर भन्छु आमा बुवा एउटै होइन, गाउँ एउटै हो।
अब कुन चाहिँ फेक आइडी भाइ बसेर हामीलाई गाली गर्छन् होला त आज? अँ दिदी, आज कुन चाहिँ फेक आइडी बसेर हामीलाई गाली गर्छन् त?
फास्ट चार्जर आउँछ कि युनिभर्सल
खै म त लुगा मिलाउँछु है।
अहिले त्यो फेक आइडीलाई दिदी स्क्रिन रेकर्ड गर्न धमाधम होला, अहिले गाली गर्न भ्याएको छैन।
टाइप सी
अँ त्यो हालेर भाइरल भाइरल जसको भरिमा आउँछ त्यसैले रिपोस्ट गरौँ ल।
मात्र भएर 400, 500, 600, 700 त्यस्तो परेर आउँछ।
रेकर्ड चाहिँ कता गर्दैन हौ, म त त्यो पनि जान्दिनँ।
वायरको दुई तिन
मेरो स्टुडियो जाने बेला भयो है, अब म चाहिँ गएको, बाई बाई। रेकर्डिङ जाँदै गर्छ, हल्ला गर्दै गर्छन्, त्यही हो।
ल ल ल ल जाऊ जाऊ। ल माइल दिदी आएर यस्तो फ्रेस भयो।
दुश्मन चलिरहन्छ जीवन चलिरहन्छ, दुश्मन चलिरहन्छ जीवन चलिरहन्छ भन्ने गीत आउन आँटेको छ।
किनकि यहाँ भएको फास्ट चार्जर पनि
अब त्यो गीतमा सबैले टिकटक गर्नुपर्छ।
ल
अब त्यसले गर्दाखेरि
मलाई त कण्ठ नै लाग्छ एक हप्ता
पास गर्न नसकेर
ल सजिलो लिरिक्स
हो।
ल बाई,
अनि स्टेपवाला छ डान्स भनेर झन् कति दिन लाग्छ लाग्छ, त्यही भएर मेरो भिडियो लास्टमा आउँछ।
सजिलो सिकाउ।